झोलेहरू काम केही गर्दैनन्, मोज मस्ती कुन पैसाले गर्छन्?
नेपालमा 150 भन्दा बढी राजनैतिक पार्टी दर्ता भएका छन्। पार्टी खोल्नु अनि एउटा कुनै उग्रवादसँग आफूलाई गाँसेर नेता बन्नु ठगहरूको कमाई खाने भाँडो भएको छ।
राजनीति कसैको पनि व्यवसाय नहुनुपर्ने हो। एउटा चुनावमा हारेपछि अर्को चुनाव नआउन्जेल सबै हरुवा उम्मेद्वारहरू एउटा कुनै व्यवसायमा लागेर स्वावलम्बी बन्नुपर्ने हो। तर हाम्रो देशमा त बाह्रमासे राजनीतिज्ञहरू छन्। के गर्नुहुन्छ भनेर सोध्यो भने लाजै नमानी म राजनीति गर्छु भन्छन्। उम्रेदेखि खुम्रेसम्मकाले सिन्को भाँचेका हुन्नन्, आफूलाई राजनीतिज्ञ भन्छन्, मोज मस्ती गरेर हिँड्छन्। पैसा कताबाट आयो भनेर सोध्यो भने जवाफ कोहीसँग पनि हुन्न।
आखिर नेपालमा यो राजनैतिक कुसंस्कार र विसङ्गति कसरी आयो? किन यसको बारेमा कोही बोल्दैनन्? किन जुन पार्टी खुले पनि पुरानै पार्टीको जस्तै कार्यकर्ता भर्ती गर्ने र अनेक भातृ सङ्गठन खोलेर झोलेहरूका जमात बढाउने काम गर्छन्? किन नयाँ पार्टी एउटा व्यक्तिको छहारीमा खुल्छ? किन संस्था व्यक्तिभन्दा ठुलो हो भनेर खुल्न सक्दैन? नेता त प्रजातान्त्रिक तरिकाले चुन्नु पर्ने होइन र? किन नेपालमा आफूले आफूलाई नै टीका लगाएर नेता घोषित गर्ने परम्परा कायमै छ?
किनभने नेपालका सबैजसो ठूला पार्टीहरू अप्रजातान्त्रिक छन्। पार्टी सभापति या अध्यक्षमा सबै शक्ति केन्द्रित छ। चुनावका टिकट बाँड्नेदेखि सांसदलाई थर्काउने काम पार्टी प्रमुखले गर्छ। यति शक्तिशाली हुन्छ कि प्रधानमन्त्री भएपछि पनि पार्टी प्रमुखको पोस्ट छोड्न चाहँदैनन्। सबै पार्टी एउटा स्वघोषित तानाशाहले चलाएको हुन्छ। नयाँ पार्टीहरू पनि पुरानै बोतलका नयाँ शराब हुन्। कुनै पुराना पत्रकारका गफको पछि लागेका छन् त कोही अरू पार्टीबाट फुटेर ठूलो भाग खान आएका छट्टुहरूको जालमा फँसेका छन्।
यदि पार्टी प्रजातान्त्रिक हुने हो भने योग्य व्यक्ति पार्टी नेतृत्वमा पुग्थे र चुनावको टिकट पनि योग्य व्यक्तिले पाउँथे। राजनीतिबाट झोले बाह्रमासे राजनैतिक प्रथा बन्द हुन्थ्यो। प्रजातान्त्रिक पार्टीले देशमा प्रजातन्त्रको र कानुनी राजको अभ्यास गराउँथे अनि हाम्रो देश पनि विकसित हुन्थ्यो। हामीलाई काम खोज्न र पढ्न विदेश पलायन हुनु पर्दैनथ्यो।
प्रजातान्त्रिक पार्टीमा नेता चुट्कीमा बदलिन्छन्। जनता र नेताको बीचमा झोले कार्यकर्ता तगारो भएर बसेका हुँदैनन्। यदि देशको माया छ भने प्रजातन्त्र के रहेछ भनेर बुझ्नुहोस् र अप्रजातान्त्रिक पार्टीको झोले नबन्नुहोस्। राजनीति गरेर कोही धनी बनेको छ भने त्यो चोर हो। राजनीति सेवा हो र यसले घरको चुलो जलाउने पैसा दिँदैन। आफ्नो गाँस टार्न व्यवसाय गर्नुपर्छ। त्यो व्यवसाय राजनीति होइन। कसैले जीवनभर राजनीति गर्छ भने त्यो ठग हुतिहारा हो। अन्त केही गर्ने हुत्ती नभएका र आफ्नो जीवनको उत्तरार्धमा अब नेता बन्न पर्छ कि क्या हो भनेर पार्टी खोलेर आदर्श छाट्ने छट्टुहरूको पछि पनि नलाग्नुहोस्। कतिले नेपालमा राजनीतिलाई बुढ्यौलीमा गफ चुट्ने थलो बनाएका छन्।
हाम्रो पार्टी।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउँ माथि माथि। यो देशलाई मिलिजुली लगाउँ माथि।